गाउँमा अब एउटा गाउँको सिन छ है। लुखुरेले भैँसी ल्याएपछि है गाउँमा तहल्का मचिएको छ। अलिकति धनी भन्ने द्वारेबाले अब त्यो नाथे लुखुरेले कसरी भैँसी ल्याउन सक्छ, यसले कसरी अब उन्नति गर्न सक्छ, अब यो त ठुलो मान्छे हुने रहेछ, यसले पैसा कमाउने रहेछ, यसको त जीवनस्तर पनि बढ्ने रहेछ भनेर कस्तो एउटा अलिकति माथि उठिसकेको मान्छेले, अलिकति पैसावाला मान्छेले साधारण मान्छेलाई कसरी आरिस गर्छन् र कसरी दबाउन खोज्छन् है, गरिब मान्छेलाई कसरी अझै गरिबै बनाएर राख्ने एउटा षड्यन्त्र हुन्छ। त्यो षड्यन्त्रमा एकजना द्वारेबा मात्रै नभएर गाउँभरिका अरू पनि गण्यमान्य मान्छे बिचरा त्यो लुखुरेको खैरो खान्छन् क्या। लुखुरेले अब कताबाट के गरेर हुन्छ, ऋण पान गरेर हुन्छ, एउटा भैँसी लिएर आउँछ क्या। त्यो भैँसी लिएर लुखुरेको छोरा पनि अति नै उत्साहित छ, भैँसी आउँदैछ, उसको बुढी पनि अति नै खुसी छ। र त्यो भैँसीलाई लिएर उस लुखुरेले धेरै सपना देखेको छ, एकदमै राम्रो भैँसी लिएर आउँछ, धेरै मेहनत गरेर है, धेरै टाढाबाट। लुखुरेको आँगनमा जुन प्रकारको एक प्रकारको रौनक देखिन्छ नि, त्यो रौनकलाई देखि नसक्ने द्वारेबा अनि उसका त्यो चम्चाहरूको यो एउटा कथा छ। अब लहुरी भैँसी यो कथा हो, रमेश विकलको रोचक र मिठो कथा छ। र कसरी अब एउटा गरिबलाई अझै गरिब बनाएर राख्नु खोज्छ समाजले भन्ने कुरालाई कसरी यति मजाले उदाङ्गो पारिदिएका छन् कथाकार रमेश विकलले। यो धेरै पुरानो कथा हो, तपाईँहरूले एकपल्ट सुन्नुहोला। मैले स्टोरी विथ समीरमा यसलाई भर्खरै राखेको छु, लिङ्क तल कमेन्ट बक्समा पाउनुहुनेछ।